आउँछ सिसी क्यामेरा आऊ। हिँड, मैले भन्छु हिँड।
क्यामेरा।
दुनियाँसँग लड्ने
तैँले के भन्नु
मैले तेरो बारे कुरा गरेको छु भने त्यो तलको साउदीलाई बोलाइदिए।
छैन।
के छ भन्ने कुरा होइन। अस्ति एक दिन यो दुई दिन कुरा गरेर राति ढिकन कुरा हुन्, बुझिस्? सबको कुरा गरेर के कुरा
हामी अर्का कुरा गर्छौँ।
होइन, म अरू जस्तै होइन नि फेरि
गरेको होइन नि, फेरि विचार गर।
दुनियाँसँग लडेको छ, माइतीघर मण्डल आज दुनियाँलाई भाँडेको छ।
लडाइँ होइन नि, लड्ने चलन छैन नि हाम्रो।
भयो कि तेरो जस्तो यो दिदीलाई के खाना हाने यो अस्ति हाल्ने
हान्दिनँ त, खोज्दै आएपछि खाने थाहा छैन।
मसँग मिल्यो भनेर यो दिदीसँग झगडा गरेँ भने
तँसँग मिलोस् नमिलोस् कोही मतलब भएन मलाई। सही सत्य भएर बस।
सही सत्य के भएर भने मैले कुन दिन भने
सानो कुरालाई धेरै ठुलो इस्यु नबनाउन, धेरै ठुलो इस्यु बनाउनु हुँदैन के
के हो, लाज दुनियाँलाई गएर लड्दै आउने
लड्छु, खोजेपछि लड्छु कि मर्छु कि मार्छु भनेर
सानो कुराहरूमा।
होइन।
आएको, बुझिस्?
दाइ नभएको कुरा गरेपछि मान्छे रिस उठ्दैन होइन।
होइन, सानो कुरालाई ठुलो इस्यु नबनाउनु।
मैले भन्छु नि, म माइतीघर तँलाई बस्न दिएँ भने त अहिले
होस् भन्ने कुरा
अरू जस्तै छैन नि। होइन बहिनी, म अरू जस्तै कसै कुरा सिक्छु? यिनीहरू जस्तो आइमाई होइन नि। चरित्र दुनियाँलाई बलात्कार गर्यो भने बच्चा बच्ची खै दुनियाँ होटलमा बसेर होटलमा कोठा भाडा तिर्न नसकेर यो होटलको दाइलाई कसरी हानेको देख्नु भएन नि हिजो भिडियो?
तेरो जस्तो बलात्कार गर्यो भनेर तेरो जस्तो बच्चा नल्याएर बस्नु पर्यो माइती घरमा
होटलको दाइलाई कसरी हानेको? छोरी मान्छे पीडित हुँदैनन् क्या? छोरा मान्छे पनि पीडित छन्। यस्ता आइमाईले गर्दा छोरा मान्छे पनि पीडित छन्।
तैँले बनाएको तैँले बनाएको छैनस् पीडित?
यस्ता मान्छे छोरा मान्छे पनि पीडित छन्।
लाज लाग्नु पर्दैन?
यस्ता आइमाईले गर्दा छोरा मान्छे पनि पीडित छन्, बुझिस्? माइतीघर मण्डललाई केही नै माग हेर, त्यो वडा अध्यक्षले गरेर दियो। वडा अध्यक्ष जस्तो मान्छेले अन्यायमा पार्छ ल, वडा अध्यक्ष मान्छेले अन्यायमा पार्छ ल। म पानी लिन गएको छु, मेरो कुरा सिक्यो
त्यस्तो गरी नभन न।
ल। अब यिनीहरू जस्तो पीडित हुन्, अरू रियल पीडितलाई बुझ्दैन। यिनीहरू जस्तो पैसा लुट्ने हुन्।
तपाईँ चुप लाग्नु।
तपाईँ नबोल्नु न।
बच्चाको आमालाई 3 महिनाको सुत्केरीलाई
3 महिना सुत्केरीलाई टर्चर दिने यस्ता हो नि यिनी बेइज्जती आइमाईहरू। दुनियाँ बस्ने कुरा सिक्ने माइतीघर मण्डल रातभरि लाइनमा बस्ने, केटा ल्याएर यही बस्छन्, केटा ल्याएर यही बस्छन्।
भोलि केही गऱ्यो भने
माइतीघर मण्डला छाडा मण्डला भइसक्यो। मेरो बच्चा सानो छ, केटा ल्याएर यही बस्ने, मलाई हुक्क बनाएको छन् यिनीहरूले। रातभरि लाइनमा बस्ने, जथाभावी बोल्ने। अहिले म तातो पानी लिन जाँदा मेरो कुरा सिक्ने, प्रमाण ल्याएर आउस् न।
कस्तो केटा ल्याएर बस्ने भन्दा कि डेटिङ बस्ने?
यिनीहरू सबै हल्ला गर्ने, केटा ल्याएर बस्ने, जाँड खाने, बियर खाने, यहीँ आफू आफू लड्ने। अहिले मसँग लड्न आउने? म पीडितलाई बिचरा हिजो वडा अध्यक्षलाई कसरी हानेको त्यो रेस्टुरेन्टको भाइलाई, कति दादागिरी हो छोरी मान्छेको, बुझ्नुभयो? कुन चाहिँ रियल पीडित हो वास्तविक बुझ्नु। बच्चा काखमा 3 महिनाको सुत्केरीलाई टर्चर दिने, म लड्दिनँ भने दिल्ली मसँग हान्न आउने यिनीहरू यस्ता हुन्।
तपाईँले न्याय पाउने छाँटकाँट देखिन्न नि त, धेरै भइसक्यो त।
यस्ता खत्तम आइमाईले गर्दा हामीले न्याय नपाएको, बुझ्नुभयो? न म कोहीसँग बोल्न जान्छु, लड्न जान्छु। मेरो छोरा 3 महिनाको छ, म तातो पानी लिन गएको कुरा सिक्न गएको अरे के
छोरालाई तपाईँले त्यहाँ भित्र राखेर उतातिर गफ गर्नु आएको त भिडियो आएको थियो।
होइन। गएको होइन, त्यो मैले टोइलेट जान मिल्दैन, टोइलेट जान नमिल्ने भने कहाँको सिस्टम छ?
टोइलेट त गएको थिएन, त्यहाँ गफ गर्दै
टोइलेट गयो उताबाट आयो, त्यहाँ बसेको दाइलाई मैले सोधेको छु, भिडियो सोध्नु न।
ल ल ल।
सुत्केरी मान्छेलाई कति टर्चर दियो, तपाईँहरू टर्चर दिने, त्यसले के गरेको छ भन्ने कुरा थाहा पाउनु भएको छ? अझ लड्न आएको के, म उनीहरूसँग लड्न गएको छु, अझ उल्टो म टोइलेटबाट आएको छु, पुरै लड्न आएको छन्।
तपाईँहरू पीडित पीडित नै यसरी भेट्न थालेपछि अनि कस्तो नेपाल सरकारले एक घन्टालाई छान्दै न्याय दिनुपर्ने हो कि?
होइन, छान भने केही फरक पर्दैन, यिनीहरू जस्तो छैन, बुझ्नुभयो?
अब तपाईँहरू छ नि,
म जमानादेखि यो माइतीघर मण्डलमा बसेको, यिनीहरू कोही बस्थे पहिला? ल भन्नु न, तपाईँहरू यही मिडियाबाट खिच्ने मान्छे
अब त फेसनै भइसक्यो नि माइतीघर मण्डलामा बस्ने।
बस्ने फेसन तँलाई पत्रकारले गर्दा हो। के सोध्नु भयो? कसलाई सोध्नु भएको त्यस्तो क्वेसन?
होइन, यहाँ त अब महिनौ दिन वर्षौँ दिन बस्ने, लडाइँ झगडा गर्ने होइन, आफै आफै लड्ने।
ल भन्नु न, एउटा वडा अध्यक्षले ल तपाईँ घरमा कोठा भाडामा दिन्न भने चाहिँ जबरजस्ती बस्नु।
तपाईँ पनि पीडित, उहाँ पनि पीडित, उहाँ पनि पीडित, अनि यस्तो पौठी जोरी खेल्ने।
ल भन्नु न एउटा कुरा तपाईँ सोध्नु न, तपाईँ घरमा कोठा भाडामा बस्न दिन्न भने जबरजस्ती कोठा भाडामा दिनु बस्न दिएन भने रोडमा आउने पीडित हो नि। तपाईँ घरमा बस्न मन लाग्यो दिनु भएन, बस्न मन लाग्यो त्यो सकेन, घरबेटीको विचार होइन होला र? त्यो ल्याएर बिहान ल्याएर आएको छैन नि।
अनि
मेरो बच्चाको जन्म दर्ता बना भनेर आएको छु, के मलाई घर दे सम्पत्ति दे, मलाई कोठामा बस्न दिएन भनेर आएको छैन नि।
सम्पत्ति पनि चाहियो नि, पाए त किन
बच्चाको न्याय त तपाईँले पाउनै पर्छ।
तपाईँहरू पीडित पाउनै पर्छ,
बच्चाको न्यायको लागि आउन तपाईँलाई अन्याय भयो
नै बच्चाको न्याय त लागि त हामी पनि लड्छौँ त।
पाउनै पर्छ, पाउनै पर्छ।
ल? तपाईँहरू त्यसको लागि आवाज उठाउनु भयो बच्चाको न्यायलाई। उनीहरू लड्न आउने होइन नि त। म गएर तल सिसी क्यामेरा निकालौँ न, भोलि मैले तिनीहरू कसैको कुरा गरेको छु कि छैन भन्ने कुरा त त्यो सिसी क्यामेरा छ नि। अङ्कल चार्ज हालिदिनु भनेर मोबाइल चार्ज हालेँ, मैले खाएर मात्रै आएको छु।
तपाईँहरू पीडित पीडित लडेको सुहाउँछ त?
यिनीहरू यस्ता भाँड हुन्, जोसँग यो दिदीसँग लड्न आए त्यो।
बच्चा बोकेको दिदीसँग लड्न आए, सबैसँग लड्न, म कहिले कोहीसँग लड्न गएको देख्नुहुन्छ?
नेपाली जनताहरूले तपाईँहरूलाई माइती मण्डलामा के के गरिरहेछन्, को कोले के गरिरहेछ सबैलाई थाहा छ त।
यिनीहरू जस्तो हामी छैनौँ, बुझ्नुभयो?
तपाईँहरू कहिले मिल्ने, कहिले सङ्गठित भएर अगाडि लाग्ने?
मसँग मोबाइल छैन, न म केही चलाउँछु न केही चलाउँछु। म आफ्नो बच्चा हेरेर बसेको मान्छेलाई लड्न आउने भने, यो 3 महिना सुत्केरीसँग लड्न आउने भने मानवता भएको हुन्।
तपाईँहरू तर पीडितहरू चाहिँ आफू आफूमा लड्नु भयो भने चाहिँ न्याय चाहिँ मिल्दैन के अब।
होइन, उनीहरू आफै कुरा सिक्ने आफै बनाउने। अनि तपाईँ नबोल्नु, बुझ्नुभयो?
होइन होइन, तपाईँले के भन्नु भने चाहिँ यो डेटिङ स्पट पनि भयो होइन त त्यसो भए?
तपाईँ बढी नबोल्नु। मजाले यहाँ त्यहाँभित्र केटा ल्याएर बस्छन्। के कुरा गर्नुभयो? मैले सबै थाहा पाएको छु। पोल खोल्नु पऱ्यो भने भोलि यही खोलिदिन्छु,
ए त्यस्तो छ यहाँ, ठिक छ ठिक छ
ल ठिक छ।
बुझ्नुभयो?
ल।
म त्यो जस्तो होइन। यहाँ आफू केटा ल्याउने, एउटा केटा बोकेर उता नास्ता खाँदैन, एउटा केटा बोकेर यता नास्ता खाँदैन, हामीलाई त्यही शरममा लिने।
यहाँ काठमाडौँमा रमाइलो गर्ने ठाउँहरू त बजारहरू छ त, माइतीघर मण्डलामा त पीडितहरूको कुरा सुन्ने हो नि त।
यहाँ देख्नुभयो, यता केटा लगेर जाने, उता केटा लगेर जाने ठाउँ हो यहाँ माइतीघर मण्डला। त्यो हामीलाई पीडित मान्छेलाई झन् अझ पीडा बनाउने, अझ लड्न आउने,
हुँदैन हुँदैन सब अब।
अँगालो हालेर बस्ने यही झन् अझ मसँग लड्न आउने, लाज शरम नभएका।
यस्तो नि दिदी, तपाईँले यहाँ अरू चाहिँ पीडित होइनन्, म मात्रै पीडित।
होइन, अरू पनि पीडित होलान्, त्यो बेग्लै कुरा, म उनीहरूसँग लड्न गएन त, नभएको कुरा गरेर लड्न आउने हो र? ल म तिमीसँग लड्न गएको छु र?
जस्तो यहाँ काठमाडौँको माइतीघर मण्डलामा आउने मान्छे केही न केही पीडा भएर त आएको होला नि त, तपाईँले
के धकेलेको
पीडा भएर आयो होला नि, त्यो बेग्लै कुरा, अरूसँग लड्न आउने पीडा
त्यसो भन्नुहुन्छ।
तिमीले धकेल्यो भन्छौ त।
होइन के? बुझ्यौ भाइ? अहिले सुत्केरी 3 महिना सुत्केरी मान्छेसँग लड्न आउने मानवता भएको मान्छे हुन्, मानवता सकिएको मान्छे हुन्।
तपाईँले यहाँ बसेका, सुन्नुहोस् न, तपाईँले यहाँ बसेका अन्य महिलाहरूलाई नाना थरी भनिराख्नु भएको छ होइन, पुष्टि गर्न सक्नुहुन्छ?
भएको कुरा भनिदिएको छु, नभएको कुरा भनेको छैन।
पुष्टि गर्न सक्नुहुन्छ?
रातभरि लाइनमा बसेर हेर्नु न तपाईँ मोबाइलमा, रातभरि लाइनमा बसेर रानी रन्डी बेस्या भनेर सुन्दैन यहाँ।
होइन, पुलिसहरू यहाँ बसिरहनु भएको छ, देखाइ देखाइ के रुममा बसेछ यिनीहरू।
तपाईँसँग प्रमाण छ?
रातभरि गाली गरेर आउनु, तपाईँले सुन्नुभयो? तपाईँले हिजो आएको मान्छे हो, तपाईँ पनि गतिलो हुन्न। माइतीघर मण्डल अरूलाई फसाउनलाई पोइजन बोकेर आएको, तपाईँ पनि गतिलो हुन्छ मर्ने बेला? तपाईँ मर्ने बेला पोइजन बोकेर आउने, तपाईँ मर्ने बेला पोइजन बोकेर आउने,
होइन, के भन्दैछौ? आफ्नो हक अधिकार लिनलाई कसैले त्यस्तो गर्नु पर्दैन।
नै मर्न आत्महत्या गर्नलाई पोइजन बोकेर आउने,
के हो परिचय भनेको? तिम्रो जस्तो भाषा हामी बुझ्दिन।
पोइजन बोकेर आउनु भएको थियो, पोइजन मर्छु भने नि यहाँ।
मसँग नखन्या, ओइ मसँग नखन्या,
ल प्रहरी साथीहरू उहाँलाई मिलाउनु पर्यो, अब धेरै यहाँ इन्टरभ्यू भन्दा पनि मिलाउनु पर्यो।
तिमी सबैसँग नबोल।
आदरणीय दर्शक मित्रहरू, यो माइतीघरको मण्डला निकै रमाइलो भइरहेको छ यहाँ।
मैले गरेको छैन, यो मिडिया अगाडि निकाल्यो। मैले गाली गरेको छु कि अरूलाई सुन्नु। नभएको कुरा गर्ने, होइन, नभएको कुरा गर्ने निकाल्ने। ल उता टोइलेटबाट आइरहेको छु, मसँग लड्न आउने, उनीहरू मान्छे छन् भने लड्न आउने।
मेरो फोटो जोड्ने अर्को गर्ने मेरो दाइसँग बिहा गरेको हो भनेको
खुट्टा जोड्ने त गरे, खोइ कुन दिन जोड्यो?
ए भनेर अनि सार्वजनिक ठाउँमा बसेर यसरी गर्नु पायो भने नि त,
3-4 वर्ष बसेर जस्तो लेडी छैन नि।
घरभित्र बसेर झगडा गर्नु पर्छ
4 वर्ष 5 वर्ष सँगै बस्ने कसो भयो?
नि त।
मैले भन्दैछु, मैले त्यहाँ गएर कुरा गरेँ भने पनि त्यहाँको अङ्कलले बोल्यो नि, 2 लाख मुद्दा चलाउनु भएन नि, म चलाउँदिनँ। मैले भन्दैछु, यो 2 लाख मुद्दा चलाएन भने त पैसा जान दिन्छु।
ल ल ल दर्शकवृन्द, हामी अहिले माइतीघरको मण्डलाको तमासा यहाँ सार्वजनिक सडकमा बसेर यहाँ हामी देख्न सक्छौँ।
सुन्नुहोस् त, तपाईँ प्रहरीलाई पनि गाली गरिराख्नु भएको छ।
होइन त, त्यो होइन, लिनु परेन त।
यहाँ अरू महिलाहरूलाई पनि गाली राख्नु भएको छ।
तपाईँ क्यामेरा लगाएर उता जानु।
एकचोटि यथार्थ
के भएको यता भनिदिनुहोस् त।
जन्मदर्ता बनाउन आएको, म ल्याप्टोजन लिन गएँ, के अरे तातो पानी लिन गएँ, ल्याप्टोजन बनाउने भने ऊ त्यो एमालेको छ नि, एमालेको र वडा अध्यक्ष केटी, हिजो केटीले वडा अध्यक्षको त्यो उसलाई पिट्यो, होटल रेस्टुरेन्टले पिट्यो, दुइटै आयो मसँग लड्न आएका।
के हो यार यस्तो क्वेसन नसोध, क्वेसन नखिच, सोध्ने र म त।
न म उनीहरूसँग कुरा सिक्नु गएर हतार हतारमा पानी ल्याएर आएको, उनीहरू मलाई मार्न आउने होइन नि त। यो माईतीघर मण्डल तिनीहरूको दाइजो हो र।
यो जन्मदर्ता बनाउन आएको भन्नु भने के कस्तो अलिकति भनिदिनुहोस् न, के हो
एमालेको भन्नाले को?
मेरो मुद्दा चलेको छ, शरीर बन्धक र जबरजस्ती गर्नेको मुद्दा चलेको।
कथा,
म जन्मदर्ता बनाउन आएको, उनीहरू जस्तो न्याय पाइसकेपछि घर चाहियो सम्पत्ति चाहियो भनेर बसेको छैन।
के को लागि हो त यहाँ बस्नुभएको?
मलाई त्यो सम्पत्ति पनि चाहिन्न, कानुनमा नभएको कुरा मागेर बसेको पनि छैन। जन्मदर्ता त छ नि त, छैन र बच्चा पाउनु।
आज चाहिँ के भएको खास भनिदिनु त।
त्यो के अरे जमुना र त्यो अर्की छ नि दुइटी, हिजो वडा अध्यक्षको त्यो के अरे रेस्टुरेन्टको साउजीलाई हान्ने र दाँत अगाडिबाट मुखै फुटालिदिने र अर्की जमुना एमालेको, त्यो दुइटै मसँग लड्न आएको। दुनियाँसँग लड्न जाने, यहाँ माईतीघर मण्डललाई ऊ त्यो दिदीसँग लड्न जाने, अर्कोसँग लड्न जाने, माईतीघर मण्डलमा त्यो दुइटीको हो र सबैको होइन र। मसँग उनी दुइटै लड्न आएको मसँग।
होइन, तपाईँलाई चाहिँ के भएको खास?
के भन्दै लड्न आयो त?
लड्न चाहिँ किन आउनुभयो खास?
उनीहरूको कुरा सिक्यो अरे, मैले उनीहरूको कुरा सिक्न छ र दिदी, मेरो आफ्नै छोरा छ, म आफ्नै तनावमा छु। उनीहरूको उसले बिहा गर्यो गरे कहाँ यहाँ यो यस्तो भनेर अब के कुरा भने उनीहरूलाई थाहा होला।
होइन, के कुरा चाहिँ सिक्यो भनेर भनेको?
मैले त्यो कुरा अर्का कुरा गर्न आएको होइन, उनीहरूको कुरा गर्न आएको म।
यहाँको चाहिँ बच्चा लिएर माईतीघर मण्डलामा हुनुहुन्छ, माग के हो यहाँको चाहिँ?
मेरो जन्मदर्ता बनाउने कतिचोटि भन्नु बाबु जन्मदर्ता बनेको छैन क्या।
होइन,
जन्मदर्ता उठ्यो भने बन्यो भने उठिहाल्छु। उनीहरू जस्तो पैसा चाहियो 2 करोड र 3 करोड बाल्किन गरेर बस्दिनँ। मलाई त्यो खालको केटी पनि होइन, मलाई पैसा पनि चाहिन्न। जुन गृहमन्त्रीले
गर्नुपर्ने अवस्था किन आयो?
2 महिना 3 महिना होटलमा गएर बस्ने अनि पछि बलात्कारको मुद्दा भनेर हाल्न आउने हामी त्यस्तो होइन नि। हामीले त उति बेरै समातेको केस हो, बुझ्नुभयो? उसलाई छोडेर भयो, पुलिस भएर छोडेको भएर मात्रै हो।
तपाईँले भन्न खोज्नुभएको उहाँलाई प्रहरीले समाएर हाल्नु पऱ्यो भित्र भन्न खोज्नुभएको?
नलगुन्जेसम्म त मैले भन्दा अस्ति आरती गिरीलाई होसमा अलिकति लफडाबाट समातेर लग्नुभयो, आज लग्न नसक्ने हो? कानुन त सबको लागि बराबर होला नि त। उसलाई लैजाने उनीहरूलाई नलैजाने, उनीहरू माथिबाट गृहमन्त्रीको फोन आयो त्यही भएर होला। गृहमन्त्री सबको होइन, गृहमन्त्रीलाई त जमुनालाई पर्सनल नम्बर दिएर फोन गर्छ। 60,000 सब यो फिल्डलाई सबलाई हालिदिनु पर्यो, त्यसलाई मात्रै हालिदिने हो,
यो कुरा चाहिँ सही हो है।
त्यसलाई मात्रै हाल्ने होइन। यो दिदी पनि पीडित हो, यो दिदीलाई दिनु पर्यो। ऊ त्यो आमा निशान मैलालीको आमा बाउ।
एउटा बच्चाको आमाले नपाउने
हजुरले बोलिदिनुहोस् त अलिकति उहाँको बारेमा के हो यथार्थता बोलिदिनुहोस्।
त्यही त भनेको के निशाल
विषय चाहिँ के भने उहाँले अहिले अन्तिममा बोलेको कुरा चाहिँ गृहमन्त्री आएपछि कसैलाई काखा कसैलाई पाखा र एमाले ढाल्नका लागि प्रयोग हुने व्यक्तिहरूलाई काखा होइन, अनि यहाँका चाहिँ प्रमुख नै भनौँ न जिम्मेवार व्यक्ति नै बनाउने, माईतीघर मण्डलाका हाकिमै बनाउने, एमाले ढाल्ने एजेन्डा जो जसले लिएको छ त्यसलाई चाहिँ। अनि वास्तविक पीडित त उहाँको त बच्चा मन परिन्जेल चमत्कार, नमिले बलात्कार जे भए पनि कोखमा बच्चा भएको नारीले भोलि कहाँ जाने भन्नु त? त्यो बच्चाको।
एमाले पैसा खाएको यो होइन, एमालेको पहिला मेरो दाइसँग बिहा गरे।
असै साहब, यो दुईजनालाई चाहिँ यसो लगेर जस्तो गर्नु नि क्या। ल असै दुईजनालाई लगे जस्तो गर्नु नि, यसो त्यसो क्या, अनि हुन्छ क्या।
उनीहरूलाई यहाँ राखेरै हो क्या बिग्रे
हो, दुईजनालाई लगेर जस्तो गर्नु, के गरेर लैजाने त्यो छोडिदिनु अनि भइहाल्छ नि।
जस्तो गर्नु र यिनीहरूलाई लया जस्तो यिनीहरू आफै भोलिबाट यस्तो बोल्ने बोल्ने यहाँ जे पायो त्यो बोल्ने।
अँ अँ जेल।
प्रहरीले अहिले उहाँलाई लाँदै
जान्छ तर मैले भएको कुरा भन्छु।
होइन, यसलाई कसलाई लाग्यो? ढुङ्गा कसलाई लाग्यो?
ढुङ्गाले कसलाई लाग्यो?
उहाँलाई लाग्यो। कहाँबाट ठिक्क ढुङ्गो पनि रहेछ त।
ए कस्तो यो त के हो? अस्ति मलाई त्यतिकै त हात लाउन आए, मैले त जिन्दगी त्यो बच्चा लिएर बस्छु, त्यो बच्चा छोड्दै नछोड्ने।